अनारकलिको अन्तरकथा। मेरो नाम अनारकली हो। म चौधरी हुँ। मेरो घर दाङ देउखुरीको गंगा परसपुर 5 परसपुर गाउँमा छ। हाम्रो गाउँको उत्तरतिर राप्ती बगिरहेको छ। उहिले बर्खामा राप्ती तर्न सकिन्नथ्यो। अहिले राप्तीमाथि पक्की पुल बनेपछि गढुवा बजार हुँदै गाउँ जान सजिलो भएको छ। एक दिन मेरो बुबा छविलाल चौधरी घरछेउको रुखबाट स्याउला झार्दै हुनुहुन्थ्यो। उहाँ अचानक रुखबाट लड्नुभयो र नराम्ररी थला पर्नुभयो। बुवाले मजदुरी गरेर घर चलाउनुहुन्थ्यो। उहाँ थला पर्नुभएपछि हाम्रो घरको अवस्था अत्यन्तै कमजोर भयो। बुवाको उपचारको लागि जमिनदारसँग ऋण लिनुपर्ने अवस्था आइपुग्यो। ऋण दिनुअघि जमिनदारले मेरो आमासँग मलाई कमलरी दिनुपर्ने शर्त राखियो। आमा मलाई कमलरी दिन चाहनुहुन्नथ्यो, तर आमासँग अरू उपाय थिएन। आखिरमा आमाले मलाई जमिनदारको घरमा काम गर्नलाई बाटो लगाइदिनुभयो। म आमाको मायाको छहारीमा बस्न पाइन। त्यसपछि मैले जमिनदारको घरको चुलो चौको गर्न थालेँ। बिहानै उठ्नु, भाँडा माझ्नु, बढार कुदार गर्नु, घाँस काट्न जानु र जमिनदारका घरका छोराछोरी हेर्नु जस्ता काम गरेरै मेरो दिन बित्न थाले। ऋण लिएर बुवाको उपचार त गरियो, तर उहाँलाई बचाउन भने सकिएन। बुवाको मृत्युपछि आमालाई घर चलाउन साह्रै गाह्रो भयो। त्यसैले आमा एक्लैले धान्न नसकेपछि मेरा अरू दुईजना साना कलिला बहिनीहरू पनि जमिनदारका घरहरूमा म जस्तै कमलरी बस्न बाध्य भए। कमलरीले आफूले काम गरिबसेका घरमा मानिसहरूका नमिठो वचन दिनहुँ सुन्नुपर्छ। जति काम गरे पनि तिनीहरूको चित्त बुझ्दैनथ्यो। तिनीहरूका वचनले मुटुमा च्वास्स घोच्थ्यो। आफू जत्रा र आफ्नै उमेरका केटीहरू झोला बोकेर स्कुलतिर गएका देख्दा भित्री मनले भन्थ्यो, कमलरी बस्न नपरेको भए म पनि उनीहरू झैँ आफ्ना बहिनीहरूसँग हाँस्दै स्कुल गइरहेको हुन्थेँ होला। आखिर जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै भयो। गाउँमा अनौपचारिक शिक्षाको 6 महिने कार्यक्रम आयो। जमिनदारको घरको सबै धन्दा सकाएर म बेलुकी त्यहाँ पढ्न जान थालेँ। एक दिन मेरो जीवनमा सोच्दै नसोचेको कुरा भयो। एउटा संस्थाले कमलरीका निम्ति पढ्ने व्यवस्था मिलाइदियो। यसरी म कमलरी बसेको 2 वर्षपछि कमलरी जीवनबाट मुक्त भएँ। त्यसपछि म दिउँसोको 3 महिने अनौपचारिक कक्षामा भर्ना गरिएँ। यो 2056 सालको कुरा हो। मेरो लागि त्यो निकै खुसीको दिन थियो, जुन दिन म 3 महिने अनौपचारिक कक्षा पढिसकेर एकैपल्ट स्कुलको कक्षा 4 मा भर्ना भएको थिएँ। गाउँबाट 20 मिनेट पश्चिमतर्फ हिँडेपछि म पढेको स्कुल पुगिन्छ। त्यसको नाउँ सूर्योदयमा वी हो। त्यसका केही दिनपछि मेरो दुवै बहिनीहरूलाई पनि सोही संस्थाको सहयोगमा कमलरी जिन्दगीबाट छुटाएर स्कुल भर्ना गरिएका थियो। हामी तिनै छोरीहरू कमलरी बस्न छाडी स्कुल जान थालेपछि आमालाई परिवार चलाउन गाह्रो भयो। उहाँ मजदुरी गर्नुहुन्थ्यो, बनीबुतो गरेर घरको खर्च धान्नुहुन्थ्यो। स्कुल बिदाका दिन हामी पनि आफ्नो सामर्थ्य अनुसारको काम खोजेर आमालाई भरथेक गर्न थाल्यौँ। मैले एसएलसी पास गरी अझ धेरै पढेको हेर्न हाम्री आमा सुभानी चौधरीको ठुलो सपना थियो। आखिर आमाको त्यो सपना मैले पुरा गरेर देखाइ छाडे। 2064 सालमा मैले सूर्योदयमा वी चैनपुरबाट दोस्रो श्रेणीमा एसएलसी पास गरेँ। बुवाको मृत्युपछि कहिल्यै राम्ररी हाँस्न नपाएकी हाम्री आमाको अनुहारमा खुसियाली छायो। त्यो देख्दा मलाई ठुलो सन्तुष्टि मिलेको थियो। मेरो केही सहकर्मीहरूले परीक्षामा राम्रो गर्न सकेनन्। मैले उनीहरूलाई पढ्ने कुरामा नहार्न सल्लाह दिए र अझ मेहनत गर्न प्रेरित गरे। मेरो हकमा भने एसएलसी त पास गरे, तर उच्च शिक्षा हासिल गर्न पाउन नसकिने पो होला कि भन्ने लागिरहेको थियो। मेरो स्कुलको सम्पूर्ण खर्च बेहोरिदिएको संस्थाको कार्यविधि त्यस बेला सकिसकेको थियो। खुसीको कुरा, एसएलसी पास गरिसकेपछि मैले काम गर्ने प्रमाणपत्र हासिल गरेकी थिएँ। पढाएको संस्थाले मलाई साथी शिक्षकको नियुक्ति दियो। यसरी म बिहान बिहान दाङघुराहीको पद्मोदय पब्लिक कलेजमा जान थालेँ र दिउँसो चाहिँ काममा। यसरी उच्च शिक्षाको अध्ययन गर्ने बाटो पनि खुल्यो। एक मनले उहिलेकी कमलरीले क्याम्पस पढ्न थाल्नु सपना झैँ लाग्थ्यो। म पढिरहेको क्याम्पस मेरो गाउँबाट 37 किलोमिटर टाढा पर्छ। परसपुर गाउँमा हाम्रो सानो भोकुरो थियो। मुक्त कमैयाहरू पुनर्स्थापित हुन नसकेपछि र सरकारले बाचा गरेको 5 कट्ठा जग्गा पनि नदिएपछि उनीहरू ठाउँ ठाउँमा सार्वजनिक जग्गा कब्जा गर्ने अभियानमा लागेको थियो। मेरी आमाले पनि गुराही बजारबाट 3 किलोमिटर जति पश्चिमतिर कोइला अपलोड गर्ने ठाउँमा अरू मुक्त कमैयाहरूसित मिलेर एउटा झोपडी गाड्नुभयो। घुराहीमा आफ्नै कामचलाउ झोपडी भएपछि मलाई डेरा लिएर बस्नु परेन। मलाई क्याम्पस जान सजिलो भयो।
आमालाई पनि उता देउखुरीको गढुवा बजारको भन्दा यतै काम पाउन पनि सजिलो भयो। सबै छोरीहरू स्कुल गएको देखेपछि हाम्री आमाको मन फुरुङ्ग भएको छ। उहाँ बेला बेला बुबाको फोटो हेरेर रुनुहुन्छ। हामी सबै छोरीहरू उहाँलाई सम्झाउने गर्छौँ, नरुनुस् आमा, हामी तपाईँका छोरा सरहका सन्तान हौँ। अब तपाईँले धेरै दुःख गर्नु पर्दैन, हामी तपाईँलाई पाल्छौँ। आमा अहिले पनि चिन्ता लिनुहुन्छ, अहिले उहाँको चिन्ता भने छोरीहरू हुर्किन थाले भन्ने रहेछ। थारू समुदायमा सानैमा छोरीको बिहे गरिदिने चलन छ। मेरी आमाको पनि निकै सानैमा बिहे भएको थियो रे। मलाई बिहेको कुनै चिन्ता छैन र यसबारे आमालाई चिन्ता नलिन सम्झाइरहन्छु। मेरो जीवनको एउटै लक्ष्य छ, त्यो के भने थारू समाजमा रहेको कमलरी कुप्रथा विरुद्धको अभियानमा लाग्नु। आफू साथी शिक्षक भएर हिँडेकाले अहिले पनि कमलरी र राख्ने दुवैलाई त्यसो नगर्न सम्झाउँदै र सचेत बनाउँदै हिँड्नु मेरो काम रहेको छ। गएको वर्ष कमलरीको टोली काठमाडौँ पुगेको थियो। त्यस टोलीमा म पनि थिएँ। हामीले काठमाडौँको भद्रकालीमा एक सातासम्म धरना दियौँ। हामीले त्यस बेलाका राष्ट्रपति र प्रधानमन्त्रीलाई भेट्यौँ। सबैले कमलरी प्रथा उन्मूलन गर्ने आश्वासन दिएका थिए। ठूला नेताहरूले आश्वासन दिए पनि कमलरी प्रथा विरुद्ध कुनै ठोस काम भएको छैन। कमलरी मुक्तिका लागि विभिन्न सङ्घ संस्थाको आह्वानमा 2065 माघबाट दाङ देउखुरी जिल्लालाई कमलरी मुक्त जिल्ला घोषित गरिएको छ। यस अभियानलाई जिल्ला बाल कल्याण समितिले समेत सघाएको छ। दाङ देउखुरीलाई कमलरी मुक्त, बाँके बर्दिया, कैलाली र कञ्चनपुरलाई कमलरी निषेधित जिल्ला भनेर घोषणा गरे पनि ती क्षेत्रमा अझै धेरै सङ्ख्यामा कमलरीहरू रहेको तथ्याङ्क छ। सबै कमलरीहरूलाई मुक्त गर्न नसकुन्जेल म जीवनपर्यन्त त्यस काममा लागिरहनेछु। म सबै बुबाआमाहरूलाई लेखपढ गर्ने, खेल्ने, कुद्ने उमेरका आफ्ना छोरीहरूलाई कमलरीमा नलगाउन अनुरोध गर्छु। अरूका कलिला छोरीहरूलाई कमलरी बनाएर दासीको जस्तो जीवन बिताउन बाध्य बनाउने मालिक भनाउँदालाई समेत यस्तो काम नगर्न म आग्रह गर्छु।